तपाईँको हात यस्तो भयो अहिले बाहिर त तर उहाँ पुगेको क्या।
रोग हो जुन रोग मान्छेबाट मान्छेसँग सर्दैन।
मौरी पालनको लागि पनि।
यहाँ चाहिँ पानी परेको बेला मकै खान सुरु भइरहेछ क्या अहिले यति बेला। आजको दिन यही पानी हेरेर मात्रै गयो। लगभग दिउँसोको 3 बजिसक्यो, तर अहिलेसम्म पानी दिउँसोको 4 बज्न लागिसक्यो, अहिलेसम्म पानी परेर यस्तो रमिता छ क्या, यस्तो छ है। पुरै बादल लगाइरहेछ, पानी परिरहेछ। क्यामेरा क्वालिटी पनि कम भयो जस्तो लागिरहेछ। हेरौँ अब क्यामेरा रिफ्रेस गर्नु खोजेको छ क्या, के कस्तो हुन्छ अब। त्यो मजाले आँगनामा परेको बस्यो, सबै भाग्यो। मजा आएको। बाहिर हालत यस्तो छ। ओइ कसलाई हेरेको? कति बेला सिरक ब्ल्याङ्केट दिन्छ र बस्नुलाई भन्न थाल्ने झन् तिमीहरूलाई हो। यहाँ चाहिँ भिडियो सुरु भइरहेछ है। ए फिल्म हेर्न सुरु भयो, बेलुका 5 बजे फिल्म हेर्न सुरु भयो। कुन 5 वर्ष पुरानो फिल्म हो। लगभग 12 घन्टा पानी पऱ्यो होला क्या आज। 12 घन्टा नि 24 घन्टा। हिजो यति बेलादेखि परेको अहिलेसम्म परिरहेको छ। यस्तो छ पारा। ल ल ल ल जम्मा चारो त आउन आज त ए घर पछाडि होला न है। चामल छ, चामल खाइरहेको छ नि। यहाँ बिहान बिहान चिया पाक्दैछ है, चिनी चियापत्ती हाल्न बाँकी छ र सबै भइसक्यो। बाहिर मौसम किन छ आज यस्तो छ है। बाहिर मौसम अझै पनि यस्तो छ है, हेर्ने लायकै छैन। यस्तो छ बाहिर बिहान बिहान। म चाहिँ हिँडिरहेको छु अहिले नङ काट्न, त्यो नङ लास्टै बढेछ कि त्यही भएर काट्न पर्ने रहेछ, खुट्टा पनि हात पनि, त्यही भएर अहिले नङ काट्छु काट्छु अनि है। सही भुटान बेलामा त्यति धेरै छ कहाँ चाहिँ हेर्दै बस्दै अनि न खाना पाइन्छ नि, खायो भने गाली गर्छ नि गर्छन्, त्यही भएर चाहिँ यहाँ बसेर नङ काट्छु। अनि अघि कस्तो थियो अहिले कस्तो भएको हात यस्तो भयो अहिले। बाहिर मौसम अझै अझै ठुलो पानी पर्ला जस्तो छ। सुन्दा झरिरहेछ नि, अलिअलि फलिछन् हौ, त्यही माथि नि पुरै झरिरहेछ सुन्तला। हामी बेलाउँदै चाहिँ यो हेर्दै बस्दै मुख रसाउँदै बस्दै न खान पाइन्छ न केही हान्नु पाइन्छ, सबै बाँदरले र ओतले खाएर सकेछ। त्यहाँ कति मजाले पाकेको बेलाउँथ्यो कि यहाँ हेर्दै बस्दै गर्ने हो। यस्तो छ पारे है। अहिले रह्यो बिहानको कति बज्यो भन्दाखेरि 8 बजेर 5 मिनट गइरहेछ अहिले। मौसम यस्तो छ। यो गुनमा क्या बच्चा पारेर चाहिँ त्यसले कुर्या कुर्या हुन्छ जति बेला नि। मौसम अहिले तत्कालै चेन्ज भयो क्या, भर्खर भर्खर 5-6 मिनटमा यस्तो चेन्ज भइसक्यो। अघि पुरै बादल लागेको थियो, अहिले चाहिँ पुरै अलिअलि उरिरहेछ। पानी चाहिँ पर्न सक्दै छैन, भए पनि उरिन त उरिरहेछ। खोइ छाउरी खोइ खोइ ओइ गाई तिम नजा, हेर्न गाई तिम गएको। गाई तिम जाने हो, तिमीलाई थुनिदिन्छु फेरि म। लगभग म घर बसेको नि 1 महिना, आज कति दिन भयो, लगभग आज 11 गते कि 12 गते लगभग त्यति भयो। लगभग 45-46 दिन भइसकेको म घर बसेको। अझै राम्रोसँग रिकभर हुन सकेको छैन, त्यति छ पारा। भने जस्तो काम पनि पाएको छैन, शरीर रिकभर पनि भइरहेको छैन कि, यस्तो भइरहेको छ अहिले। यसो भएर आज सानो एउटा ट्रेनिङमा जाने भन्ने कुरो भइरहेछ। अब हेरौँ, अब मौसम अलिकति सफा भयो भने जान्छु, नत्र जाँदिनँ। यस्तो चिसोमा को गइरहेको छ, त्यही भएर चाहिँ यसो मौसम खुल्यो भने खुल्यो, नत्र त पक्का गेम खेलेर बस्ने। टिभी पनि बन्द भइहाल्यो। यस्तो छ पारा अहिले।
यस्तो छ है। अहिले बिहानको 10 बजेर 40 मिनट गइरहेछ। म चाहिँ हिँडिरहेको छु मिटिङमा, अघि कुराहरू यता राखेँ मिटिङमा। यसो जान्छु आउँछु, यसो मतलब भयो भने बस्छु, नत्र मतलबको कुरो रहन्छ भने फरक फर्केर आउँछु। खेतमा जान्छ, खेतमा गएर काम गर्छु बरु। त्यस्तो छ पारा अहिले। अहिलेको पारा यस्तो, यस मौसम is change यस्तो चाहिँ भइरहेछ अहिले। लगभग पानी आएको छैन के अरे अहिले, पुइन्जेलसम्म पानी आउने नआउने त्यो चाहिँ धेरै फरकको कुरो हो। ज्याकेट नलगाएर किन आएको, जाडो हुन्छ जस्तो लागिरहेको छ। हेरौँ अब के कस्तो हुन्छ। अब पारा चिसो चिसो भइरहेछ कि वहाँ गएर बस्ने हो। हेरौँ अब के कस्तो कन्डिसन हुन्छ, के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ है। यस्तो छ मौसमी। बाटोमा यत्रो भल बगिरहेछ क्या, यो मूल फुटेको पानी, यो सर्लक्कै उ त्यहाँ त मूल फुट्छ, सर्लक्कै मूल फुटेको पानी हो। म यहीँ त लोतेर हेरेँ, यहाँ त तर वहाँ पुगेको हुँ क्या, लगभग 6 मिटरदेखि 7 मिटर घिचिसकेको पनि, त्यही भएर खुट्टो अझै सन्चो भएको छैन कि, खुट्टो लतारेर त्यत्रो लतारेको, त्यही भएर घरै बसेको कारण त्यही भएर अलिअलि सन्चो हुँदैछ। त्यो सन्चो भइसक्छ अनि त्यसपछि अनि बल्ल अनि केही काम गर्नु पर्ला। अहिले गाह्रो भइरहेछ, हिँड्न पनि गाह्रो भइरहेछ, खोच्चाएर हिँडिरहेको छु, त्यही भएर म त्यति उस गरेको छैन नि त अहिले, त्यही भएर यस्तो छ पारा। पानी ठाउँ ठाउँमा जमिरहेछ, कति ठाउँ त पहिरो गयो भन्ने सुनिरहेको छ कि यतातिर त कहीँ न केही पनि बसेन कि अहिलेसम्म। आज चाहिँ यहाँ मौरी पालनको तालिम छ, त्यसमा आएको यो।
रोग हो जुन रोग मान्छेबाट मान्छेसँग सर्दैन, जुन लामखुट्टेले त्यो डेङ्गु रोग भएको मान्छेलाई टोक्यो, त्यो टोकेपछि अर्को मान्छेमा गएर टोकेपछि त्यसलाई डेङ्गु हुने हो, मान्छेबाट मान्छेमा नसर्ने। फालिएको टायरमा अनि त्यसमा त्यो लामखुट्टेलाई चाहिँ अन्डा पार्न असाध्यै सहज हुने। त्यसैले त्यस्ता वस्तुहरू, टायरहरू हाम्रा घर आँगन कतै छन् भने त्यसलाई
भनेर लागिरहेका छौँ। हजुरहरूले अब यो संस्थाले चाहिँ मौरी पालनको लागि पनि घाँस वितरण गरिसक्नु भएको छ होइन, के कसरी राख्नु भएको छ? हामीले पनि तपाईँको यो पोखरा महानगरपालिका।
म चाहिँ अहिले घर आइपुगेको छु। लगभग बेलुकाको कति बज्यो भन्दाखेरि 4 बज्न 10 मिनट बाँकी रहेछ। ट्रेनिङ भ्याएर बल्ल आइपुगेको छु घर। बिहान 10 बजी गएको, अहिले 4 बज्न लाग्यो बेला बल्ल आइसकेको छु। खाजा चाहिँ वहीँ खाएँ अरे। अनि त्यसपछि अहिले चाहिँ घर आएर बसिरहेको छु। यो दुइटाले के ल्याएछन् र कसरी छन् भनेर पछि लाग्छ। एउटा यहाँ छ, एउटा यहाँ छ कि। यस्तो छ पारा। बाहिरको मौसम ठिक यस्तो छ, यस्तो छ पारा। अहिले दिउँसोको 4 बजिसक्यो। यस्तो छ पारा, 4 बज्नलाई यस्तो छ मौसम नि। पानी बिदा भइसक्यो अरे। अब भोलिदेखि घाम लाउँछ कि भन्ने होप गरिरहेको छु अहिले। यहीँ दुईटाले हेरेर बसिरहेको छ मलाई कति बेला आउँछ भनेर। होइन घर गएको आइज है, किन हिँडेको घर? भित्र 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 होइन, ल आइज आइज आइज। आज चाहिँ चिसो भएर लास्टै खुट्टा दुखेछ। अस्ति त्यो लोतेको भन्ने थाहा यस्तो सुन्निएछ, यत्रो भएछ कि खुट्टो, त्यही देख्दै नसक्ने भएछ कि। अहिलेसम्म खुट्टो दुख्यो भने थियो अस्ति र आज चाहिँ लास्टै भएर चाहिँ दुखिरहेको छ क्या। यहाँ पछि लाग्यो। आइज यहाँ आइज यहाँ आइज, आऊ पनि आऊ आऊ आऊ। अहिले बेलुकाको 7 बजिरहेछ। म छु अहिले भान्सामा भनौँ, है यता तरकारी पाक्दैछ, यता छु म। लगभग बाहिरको माहौल यस्तो जाडो भइरहेछ, त्यही भएर आगो तापेर बसिरहेको छु अहिले। यस्तो छ पारा। हिजो बेलुका यति बेलादेखि भिडियो यस्तो गर्थेँ, यति बेलै समाप्त हुन लागिसक्यो, समाप्त गर्दैछु। यो भिडियो यहाँसम्म हेरिदिनु भने लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनुहोस्। मारी जाडो भइरहेछ, बाहिर बादल एकदम छैन अहिलेसम्म, सबै कुरो छ, तर जाडो भयङ्कर भएछ। भोलि आएन रनिङ जाने कि नजाने भन्ने टेन्सन भइरहेछ। हेरौँ अब भोलि आएन कस्तो के कस्तो हुन्छ, जाडो बढ्दै गर्छ, त्यही भएर चाहिँ यस्तो अप्ठ्यारो भइरहेछ।
यहाँसम्म हेरिदिनु भने लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोस्। Thank you for watching this video.